त्यसको गर्भको चाहिने कथा नभनौँ, फेरि लामो छ।
उत्तरे कर्कटाग्रे ईशाने शङ्खाय नमः। पूर्वे शेषाय नमः। अग्ने कम्बलाय नमः। ओम दक्षिणे पद्मदर्शाय नमः। नैऋत्ये कालियाय नमः। अश्विनी कृति गणेश दिशरा नारद पूर्व दक्षिणे नमः। पिपि अरिजमगा पुरुषालुने तीर्थ दक्षिणे नमः। प्राची नरज्येष्ठ मूल उत्तर पश्चिमे नमः। अभित सर्वधैत सदधार पूर्वाद उत्तरभाग रेवती उत्तराय नमो नमः। पूर्वे विष्णुमाय नमः। पूजा गर्ने हामी सेतो हस्ताले पूजा गर्ने। विश्वभन्दा सुभागाय नमः। शुक्रमाय नमः। दक्षिणे व्यक्ति गन्धर्व भीम लक्ष्मणाय नमः। वज्रसेती व्यतिपाल ग्राला परिवार साथी सिद्ध्याय नमः। उत्तरे साध्य शुभ शुक्ल ब्रह्म इन्द्र वैद्युते नमः। पश्चिमे आग्ने तृतीयाय न चतुर्थ पञ्चमे षष्ठे नैऋत्ये न चतुर्दशे पञ्चमे नवमे दशमे द्वादशे एकादशे चतुर्दशे चतुर्दशे ईशान्य पूर्णिमाय नमः। पूर्वे नमः। पूर्व मेषिक धनुषा दक्षिणे पूर्वे नमः। दक्षिणे वृक्ष कन्या मकराय नमः। पश्चिमे मिथुन तुला कुम्भ उत्तर कर्कटाय नमः। पूर्वे भव गणे नमः। बिना दक्षिण गोलवाणे हृदय नमः। पश्चिमे गर वायव्ये नमः। उत्तर विष ईशान्ये नमः। पूर्वे शकुनि आग्नेय नमः। दक्षिणे कृष्णे नमः। पूर्वे सूर्याय नमः। आग्नेय सोमाय नमः। दक्षिणे नैऋत्य नमः। पश्चिमे गुरुवाय नमः। वायव्ये शुक्राय नमः।
नागरिकको सेवा दिवा सेवा सञ्चालन गर्छौँ र योगशाला सञ्चालन गर्छौँ र धार्मिक पुस्तकालय पनि हामी सञ्चालन गर्छौँ भनेर हामीले चाहिँ त्यो बेला प्रतिबद्धता हामीले जनाएका थियौँ। अब त्यही अनुसार हामीले करिब करिब अब अन्तिम अन्तिम अवस्थामा हामी पुगेका छौँ भवनको निर्माणको। तैपनि यो हामीले योगशाला त हामीले असारदेखि नै सुरु गऱ्यौँ, गत असारदेखि नै सुरु गऱ्यौँ। त्यो हल चाहिँ तयार भइसक्यो हुनाले अनि ज्येष्ठ नागरिकको पनि हामीले दिवा सेवा सञ्चालन गर्ने भन्दा भन्दै किन कोरोनाहरूको भएको कारणले अब वृद्धहरूलाई चाहिँ यहाँ ग्यादरिङ गर्दा भेला गरेर कार्यक्रम गर्दा झन् त्यो रोगले, अहिलेको रोगले गर्दा असर पार्न सक्ने अवस्थाले हामीले चाहिँ गर्न सकेका थिएनौँ। तर एउटा चाहिँ अब हामी के गर्ने त, ज्येष्ठ नागरिकले हामी के गर्ने त भन्ने हाम्रो सामान्य छलफल भइसकेपछि अब अनि हामीले अब ज्येष्ठ नागरिकको एउटा ठुलो इच्छा के हुन्छ भने चौरासी पूजा गर्ने ठुलो इच्छा हुन्छ। अब उहाँको त म कति बेला बित्ने हो, कति बेला के हुन्छ, मैले चौरासी गर्न पाए हुन्थ्यो भनेर उहाँहरूको चाहिँ जिज्ञासा बढी हुन्छ। त्यो हुनाले चौरासी पुगेकाहरूले चौरासी गर्छन्। तर यहाँ हाम्रो यहाँ के छ भनेदेखि कति आश्रममा बसेका छन्, कति घरै बसेका छन्। अब कसैको चाहिँ गर्ने पैसो हुँदैन, चौरासी गर्ने पैसो छैन। अब कसैले चाहिँ व्यवस्थापन गर्ने मान्छे छैन, अब कहीँ गर्ने ठाउँ छैन। चौरासीको अब मठ मन्दिरहरू खोजेर गर्नुपर्ने हुन्छ। त्यसले गर्दा अहिलेसम्म हामीले सामूहिक चौरासी गरेको हामीले कहीँ थाहा थिएन। तैपनि हामीले एउटा नयाँ लिएर आउँ वृद्धहरूको भलोको लागि भनेर हामीले परिकल्पना गऱ्यौँ। अनि त्यसपछि हाम्रो ब्राह्मण समाजको जिल्ला कार्य समिति र हामी शरदपुर ज्येष्ठ नागरिक मिलन केन्द्रको हाम्रो संयुक्त बैठक बसेर अब हामीले त्यो निर्णय गऱ्यौँ। निर्णय गर्दाखेरि हामीले त्यही भनेका छौँ, हामीले ज्येष्ठ नागरिकहरू जो अशक्त छ उसले गर्न सक्दैन, जसको चाहिँ 84 वर्ष पुगेको छ, अब त्यो भयो। अनि अर्को चाहिँ व्यवस्थापन, मैले अघि भनिसकेँ, व्यवस्थापनको कुरो आउँछ, अब व्यवस्थापन गर्ने ठाउँको कुरो आउँछ। त्यो हुनाले यस्ता व्यक्तिहरूलाई हामीले नि:शुल्क चौरासी पूजा गर्ने भनेर हामीले निर्णय गऱ्यौँ। हाम्रो यो निर्णय पहिलो निर्णय चाहिँ मङ्सिरमा हामीले गरेका थियौँ। अनि त्यसपछि यसको व्यवस्थापन गरेर कसरी गर्ने के गर्ने भन्ने व्यवस्थापन गरेर हामी अन्तिममा गएर पुसको 25 गते ल सुरु गर्ने। अब अहिले कोरोनाको अवस्था भएको हुनाले हामीले म्याक्सिमम् बढीमा 10 जनाभन्दा हामी बढी नल्याउने, किनभने त्यो चौरासी गर्ने व्यक्तिले पनि आफ्नो छोरा छोरी भान्जा भान्जी ज्वाइँहरू पनि ल्याउन चाहन्छ। चाहँदाखेरि धेरैजना, एकजना के 10-12 जना भयो भने 10 जना त 100 जना हुन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ थोरैमा थोरै व्यक्तिहरूलाई यो सालमा पहिलो वर्ष हो, हाम्रो अनुभव पनि हुन्छ। अहिले थोरै व्यक्तिहरूको लागि निरन्तरता दिने सोच हामीले त्यही बेलामा अब गरिसकेपछि हो यही पूर्णिमामा भनेर नहोला, वर्षमा एकचोटि हामीले चाहिँ यस्तो चौरासी पूजा हामीले गर्ने हाम्रो लक्ष्य छ। हामी यो 84,000 योनिमा हामी जो अब भड्किरहेका हुन्छौँ, यसबाट हामी मुक्त भएर परमधाम पुग्छौँ भन्ने कुरो एउटा आत्मामा, उहाँहरूको आत्मामा आउने भयो भनेर हामीले यो कुरो।
यो समिति अन्तर्गतकै मिलन केन्द्र हो। यो अब भवन बन्यो अनि अब पहिलोचोटि हो। हामी निरन्तरता दिने अभियानमा छौँ। के कस्तो गर्न सकिन्छ, कतिसम्म जम्मा गर्न सकिन्छ मान्छे होइन। अहिले चाहिँ हामीले विचार गर्नलाई पहिलोचोटि हो, कति के हुन्छ कसो हुन्छ भनेर हामीले विचार गर्नलाई मात्रै गर्दाखेरि नै अब 4-5 जना त पुगी भयो होइन। अब अर्को सालदेखि अब अलिक विस्तृतमा प्रचार प्रसार गराएर गर्ने लक्ष्य चाहिँ छ।
हजुरको